Hello everyone, welcome to my YouTube channel. Long time पछि आएकी छु तपाईँहरूको माझ नयाँ भिडियो र भ्लगका साथ। आज चाहिँ म के गर्दैछु तपाईँहरूलाई देखाउने छु। आज चाहिँ मैले मासुको अचार बनाउँदैछु बाहिर पठाउनुको लागि, तपाईँहरूलाई देखाउने छु, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मासुको अचारका लागि यो मासु फ्राई हुँदैछ। यो चाहिँ पोर्क हो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। म पोर्कको अचार बनाइरहेको छु। म अर्को चिकनको पनि बनाउने छु, तपाईँहरू माझ म भिडियो राख्नेछु, हेर्दै जानु होला है। यहाँ चाहिँ मैले मजाले फ्राई हुन दिएको छु साथीहरू, किनभने लामो समयसम्म राखेर खान मिल्छ नि त। अनि यहाँ चाहिँ छ, अनि म चिकनको पनि बनाउने छु। यो चाहिँ पोर्कको हो है साथीहरू। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले मसलाहरू पनि तयार पारिसकेको छु। यो चाहिँ भुटेर कुटेको खोर्सानी, अलिक अचारको लागि चाहिँ ठुलो ठुलै मसिनो पार्नु, छक्रा छक्रा खालको पार्दैछु। अनि यहाँ छ मसलाहरू। यहाँ चाहिँ के के छ भने सबै मिक्स मसला छ, तपाईँहरूलाई थाहा नै होला अचारमा कस्तो कस्तो मसला लाउँछ भनेर। यहाँ चाहिँ मिक्स छ, धनियाँ, जिरा अनि टिमुर अनि तोरी, तिलहरू मिक्स छ यहाँ चाहिँ। अनि यहाँ पनि त्यही छ साथीहरू। मैले चाहिँ यति यति मसला तयार पारेको छु त्यसको लागि साथीहरू। यो चाहिँ पुरै जानु चाहिँ जाँदैन, त्यही पनि मैले बनाइराखेको, अरू बेला पनि काम दिन्छ भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ कुखुराकै साथीहरू, यो कुखुराको काटेको कुखुराको। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, फाइनल्ली यो चाहिँ चिकनको अचारको लागि मैले रेडी पारिसकेको छु। यो चाहिँ पोर्क हो साथीहरू, देख्न सक्नुहुन्छ यस्तो छ लुक्स। मैले चाहिँ यहाँ तेल बसाएँ साथीहरू, अब यसको म अचार बनाउँछु। अनि यहाँ अब म यहाँ छु लसुन र अदुवा कुटेको छु, यो लाउँछु। अनि त्यसपछि यो लाउँछु काटेको, त्यसपछि मसलाहरू लाउँछु अनि अचार रेडी हुन्छ। यसलाई चाहिँ चलाउने, ब्राउन हुन दिने साथीहरू। अनि मैले चाहिँ यहाँ सबै कुरा मिक्स गरिसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। मसलाहरू सबै रेडी गरिसकेँ। अनि कागतीको सट्टा यो लगाएको छु मैले, यो अमिलो। अनि अब चाहिँ मेरो अचार म लाउँछु अनि खाने बेला हुन्छ साथीहरू। फाइनल्ली चिकन अचार रेडी भइसकेको छ है साथीहरू। कस्तो भयो हेर्नु होला। म चाहिँ यसरी नै बनाउँछु है साथीहरू। हेर्नुहोस् है साथीहरू, मेरो अचार चाहिँ रेडी भइसकेको छ। यहाँ 1 2 3 डब्बा। अनि यहाँ हेर्नुहोस् यस्तो भएको छ। यहाँ चाहिँ अलिक थोरै नै छ है साथीहरू। म चाहिँ मासुको अचारको रेसिपी तपाईँहरूमाझ पनि सेयर गर्दैछु कसरी बनाउँछु भनेर। अनि आफ्नो आफ्नो तरिका हुन्छ बनाउने साथीहरू, म चाहिँ यस्तै तरिकाले बनाउँछु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।